Welcome back to my YouTube channel. Welcome छ हजुरहरूलाई रासा भ्लगमा। आज चाहिँ हामी जाँदैछौँ गोकर्ण। गोकर्णमा चाहिँ के छ भनेदेखि तपाईँहरूलाई थाहा छैन कि थाहा छ? हामी चाहिँ राईको साकेलामा जान आँटेको है साथीहरू। रेडी भएर कपाल पनि राम्रोसँग कोरेको छैन। अब हामी जाने हो। अनि यताबाट चाहिँ मेरो छोराको ज्याकेट छोडेर आएछ। माथि गएर ज्याकेट लिएर आउनु पर्यो गाइज। कपाल कोरेको छैन राम्रोसँग। अलिअलि मेकअप त हान्नै पर्यो नि हौ, के गर्नु, गाह्रो छ हौ। मेरो छोराको ज्याकेट कता राखेको छ छोराले ज्याकेट? अब हेर्न सक्नुहुन्छ, मेरो छोराले यहाँ यस्तो गरिराखेको छ ठुलो मम्मी चाहिँको घरमा बिजोक। छोरा एउटाले चाहिँ गर्नु गरेछ। केलाई धेरै बच्चा पाउनु पर्यो, एउटैले काफी बनाउँछ साथीहरू, काफी। एउटै बच्चाले पाँचवटा बच्चाले जसरी फोहोर गरे होइन। माथि चाहिँ ढोका लाउनु भएन छ, ढोका लगाइदिएर आउनु पर्यो माथि, किनभने अब हामी कतिखेर आउँछ बेलुका। आज चाहिँ कस्तो छ भने मम्मीको चेकअप पनि गर्नु छ, अनि त्यसपछि बेलुका आज बुद्ध जयन्ती हो नि त गाइस, त्यही भएर बुद्ध जयन्तीमा पनि गएर बौद्धमा गएर चाहिँ हामी पूजा गरेर आउनेछौँ साथीहरू। त्यही भएर ढिला हुन्छ, ढोका त लगाइराख्नु पर्यो नि होइन र, चोर आयो भने बिन्दु मायाको घरमा अरे के। यो चाहिँ मेरो दिदीको घर हो गाइज। अब हामी रेडी भएर निस्किन्छौँ गाइज। जान त खोज्यो गाइज, पानी पर्ला जस्तो छ, कसरी जाने हो? मेरो चाहिँ जुत्ता पनि के साह्रो साह्रो भएको हो मलाई त। यो तुना चाहिँ यस्तो बनाइसकेँ मैले।
मुजी दिया त के भयो?
के बोलेको मम्मी? मेरो मम्मीले के बोल्नु हुँदैछ यार? आमा त्यस्तो नबोल्नु नि यार, भिडियोमा आयो यार आमा। तपाईँको भिडियोमा आपुई आमा त खतरा रहेछ भन्छ होला है यार। आमाको बोली सुनेर। मेरो आमाको बोली बन्दुकको गोली जस्तै छ, रटटटट बोलिहाल्नुहुन्छ जे पाइ त्यही।
कहाँ हिँड्छ है लोखर्के?
मेरी पातली आमा, मेरो ठुली माया।
आमै नमुना अलगा।
जुत्ता लाउन पनि पुरै बल लगाउनु पर्यो आफ्नो चाहिँ। पानी पर्ला जस्तो छ यार।
कालो न कालो भएर अब।
साकेला पानी त ठुलो आयो त यार, जानु खोजेको त। बाबु यता बाबा, पानी पऱ्यो ल, छानो छिटो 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 भयो, छिटो छिटो। मेरो महाराजा चाहिँ छिटो आउनु न, भिज्यो सानो। ओ भिज्यो, पानी आयो त ठुलो यार। पानी पऱ्यो त गाइस, हामी साकेलामा नाच्नु जानु पर्यो। उधौली, उधौली हो कि उभौलीमा जानु पर्यो भनेको त। पानी पर्यो, के गर्नु जाने हो? बेबी सानी, के कोटाएको त्यसरी? हँ?
खालि यार के छ?
त्यसको हातको त्यो छाला आउँदो रहेछ, छाला कोटा कोटाइ गर्छ जतिखेर नि। मेरो बच्चाको काम। घुम्न जानेको पारा हेऱ्यो। बारी खन्न जाऊ भन्दा कसैले मान्छ त आमा? बारी खन्न जाऊ भन्दा कसैले मान्छ त आमा पानीमा?
यस्तो पानीमा
घुम्न जान भनेपछि त सिनिक्क नि त आमा। ओ आमा, यता हेर्नु त।
नभए मान्छे जान्थे, यस्तो पानीमा कसले जाला? के कसैको के खाइदिएको छ र भन्छ।
ऋण खाएको छ।
घुम्नु जाँदा, घुम्नु जानुलाई चाहिँ सिटिक्क सिटिक्क पार्ने, सिटिक्क पार्ने।
अझै पानी झर्दैछ के खै?
अहिले त गोकर्णपट्टि आएछ।
अनि यता चाहिँ मालिक सुतिरहेको छ। आज चाहिँ यो त बेला न बेला सुत्यो त यो केटा त।
यो घरमा मकैमा बुङ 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 उम्रिएको।
आमै सके प्लामा चाहिँ पापालाई भएर नि मा चाठा।
अब पनि लाग्छ आमा भएका। गाइस, छतबाट चाहिँ यस्तो दृश्य देख्न पाइरहेछ हामीले। राईहरू हो र यो, होइन होला।
समितिद्वारा आयोजित आजको कार्यक्रमलाई सभ्य भव्य रूपमा सफल पार्न सहयोग गरिदिनुहुने मूल समारोह समितिमा आबद्ध सम्पूर्ण
मेरो छोरा।
तर तिमीले पैसा चोरेर ल्याएको मामथानबाट हो? हो? ओ चोर।
गाडीको
जय
जय भगवान की जय, बुद्ध भगवान की जय।
उता पो जानुभयो त। अहिले यो छोरा आ मम्मी सक्दिनँ।
जय यो भुन्डुङ की जय, यो भुन्डुङ की जय। आऊ।
यो त नयाँ बनाए जस्तो छ त दिदी। यो त उयो उयो ऊ त्यो स्तूपा के।
आएको हो।
ए, म त फर्स्ट टाइम देखिरहेको त, पहिला आउँदा देखा जस्तो लागेको थियो नि।
आऊ।
जाऊ मम्मीसँग।
मने पेमा।
मम्मीसँग अहिले। ल मम्मीसँग आउनु न, आउनु। अहिले फेरि बौद्धमा मेरो छ। ओए मम्मी आइरहेको छ त यहाँ। ला जुत्ता सिधो पछि।
जुत्ता जुत्ता खोल नि, के हुन्छ त? खोला खोला ल हाल्नु।
पनि बनायो। आमा खाऊ निजिन तालले खाऊ। उधर हेर्छु म। थुल्चे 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 कस्तो दामी देखेको है। मौसम पनि कस्तो राम्रो भयो क्या आज, पानी परेर होला सफा। यता आऊ। हामी देखेको छैन, क्यामेरामा छैन होला, यतै फर्काउँछु। मेरो राजकुमार सानो, यता हेर त, यता हेर न हौ। जा मम्मीसँगै अगाडि। मेरो छोराले आज कोरा गर्यो है, कोरा गर्यो। मम्मीले बोक्नै नपर्ने गरी हिँडेको छन् मेरो छोरा।
आज राम्रो दिन हो नि त, भगवान् नाममा बत्ती बाल्नु।
पाँचवटा बत्ती बाल्नेवाला छौँ। मेरो शैतानले यहाँ मलाई दुःख दिएको दिएछ।
बत्ती बाल्नु भगवान् नाममा, पाँचवटा बाल्नु भगवान्, बुद्ध भगवान् भनेर।
आधा हुन्छ अभि। कहाँ फुकिरहेको रहेछ यसको मुख त।
आम्मा, फुक्नु पाप लाग्छ नि, थुक जानु हुँदैन नि। त्यसलाई त हान्छु है म। भगवान्लाई कहिले पनि फुक्नु हुँदैन।
सानो हुँदैन। ए रङ्ग छ नाम भिडियो छ त रङ्ग सिक्छ म त क्यामेरा चल्लै चोङ्गेन। फुक्नु हुँदैन भने। खराङ धोबङ हो यो यसो। सो गाइज, अब हामी बौद्ध घुमेर आइसक्यौँ। अब हामी जाँदैछौँ साकेलातिर। आइसक्रिम खाने मान्छेको अनुहार। मम्मीले नि।
राम्रो आइरहेको थियो।
केला चाहिँ सकिसकेछ है।
उता छ रे।
ओइ छोरा, ओइ, म त गएँ त। रियान। छोरो, आऊ है, मम्मी गएँ त। कस्तो दामी बनाएछ।
प्रोग्राम।
पहिला पहिला हामी आउँदा त्यस्तो थिएन नि, केही थिएन यो जङ्गलमा। अहिले त दामीको बनाएछ। राष्ट्रिय शहीद स्मृति स्मारक।
फुलदेखि तेर्सो।
त्यो पानी नखेल है बाबा, जुत्ता भिज्छ। कस्तो दामीको रहेछ। सकेला चाहिँ सके जस्तै छ।
ल,
आऊ छोरा, आऊ। कस्तो दामी। गोकर्ण जङ्गल दामी भएछ, दामी। ल, फर्स्ट टाइम देखेँ यस्तो त यहाँ आएर।
तिमी त माथि नै आयौ त। अब माथि जान्न, माथि नै आयौ त तिमी त। यहीँ राख्ने।
हेर कहाँ चकचके चकचक।
नजानिदिने म, नजानिदिने। के हो तिम्रो नाम?
रेयान्स भन्नु न, रेयान्स भन त।
यहाँनिरको बौद्धो तल।
खानाङ नि चाहिँ। खतरा के हो यो चाहिँ? बुद्ध धर्म जस्तै छ त नि।
हेलो।
राईहरूको कल्चर उँधौली उँभौली भइरहेछ यहाँ। नाच्न जानु पर्यो त ल। आमा आऊ।
अब धर्म कमाउने भने आधी आधी भनेको होइन, जे भए नि।
राईहरूको डान्स हुँदैछ यहाँ। कस्तो मजा आउँछ नि। म कोरियामा हुँदा नाचेको, यहाँ आएर त नाचेको। यहाँ हेर, नाचेको हेर छोरा। बाबु कहाँ गएको तल तल? यो चाहिँ उँधौली हो गाइस, उँधौली। उँधौली बाङ्गो तला, उँभौली बाङ्गो त उँधौली होइन मामा? उँभौली तला कि अर्को चोटि। अब चण्डी नाच बाङ्गो तला तुन्ना। उँभौली उँधौली पर्व मजा तला क्या मजा। चाडनु त थिएन मान्छेहरू कि यहाँलाई बुद्ध धर्म तला कि थिएन। मान्छे कति हो कति राईहरू टन्नै रहेछ, गोरा गोरीहरू। डम्फु होइन यो। नचल न छोरा, यहाँ म भिडियो बनाइरहेको छु के। नो, नचल। लास्टमा सकिन आँटेको होला के? मेरो सेकेन्ड टाइम हो यो उँधौली त, पहिला नि हेरेको मैले बाहिर हुँदा। यो चाहिँ के गरेको दाइ?
अपने बच्चों को घुमाने ले जाया करें। आज के दौर में माँ बाप ही बच्चों के सबसे अच्छे और सच्चे दोस्त हैं। टेंशन, जिम्मेदारियां कभी ख़त्म नहीं होंगी, लेकिन ये वक्त दोबारा नहीं आएगा। बचपन गुजर जाएगा। बच्चों का बचपन एक बार आता है। मसरूफ।